लिएर आएको हो। अब इहलोकमा रहेर केवल हामीले आफ्नो लागि मात्रै सोच्न थाल्यौँ, केवल आफ्नो लागि मात्रै, आफ्नो कुल कुटुम्बको लागि र आफ्नो परिवारको लागि, उनीहरूकै भरण पोषणको लागि सारा सारा आफ्नो शरीरलाई लगानी गर्न थाल्यौँ, जसको कारणले हजुर हामीले दिनानुदिन अनेकौँ प्रकारका कष्टहरू दुःखहरू भोग्न थाल्यौँ। सत्शास्त्रहरूले हामीलाई बारम्बार सम्झाउँछ, हे प्राणी, मर्ने देह अवश्य मर्छ, यसको चिन्ता नगर्ने गर, भोलि हुन्छ हुँदैन रात छ परै आजै अगाडि सर। यो त मर्ने देह हो, शरीर यो मर्नेवाला हो, किनकि यो शरीर बिग्रने तत्व हो। यो शरीर बिग्रनेवाला छ, बिग्रनेवाला शरीरमा नबिग्रनेवाला आत्माले यो शरीरलाई चलाइदिएको छ। आत्मा मर्नेवाला होइन। नैनम छिन्नन्ति शस्त्राणि नैनम दहति पावक न चैदं क्लेदयन्त्यापो न सो सह्यति मारुतः। यो आत्मालाई न अग्निले भिजाउन सक्यो, डढाउन सक्यो, न पानीले भिजाउन सक्यो, न कुनै शस्त्र अस्त्रले काट्न सक्यो। यो नितान्त आत्मा यस्तो बलियो प्रकारको छ, यो अभेद्य खालको छ। यो आत्माले अनन्त आयु लिएर दौडिएको छ। आत्मा मर्नेवाला होइन। यो अनन्त आयु लिएर अनन्त शरीर धारण गरेर आफूले गरिएका कर्मको, सात्विक कर्मको फल वा अशुभजन्य कर्मको फल जे भए पनि त्यो आत्माले पुनः अर्को शरीर धारण गरेर भोग्दै भोग्दै हिँड्ने भएको हुनाले जीवले के चिन्तन गर्नु भने यो शरीर त एक दिन मरेर जानेवाला तत्त्व हो। जसरी जन्म सत्य छ त्यस्तै प्रकारले यो मृत्यु पनि सत्य हो। जसरी सुतेर तिमी बिउजिँदा यो भवरूपी सागरलाई तिमीले देख्न सक्छौ, त्यस्तै प्रकारले मृत्यु पश्चात पनि त्यस्तै प्रकारको भवरूपी सागरमा तिमी सम्मिलित बन्न पुग्छौ। यो हामीले बुझ्नु पर्यो। मृत्युदेखि भय होइन, मृत्युदेखि डर होइन, मृत्यु एउटा शाश्वत हो, सत्य हो, त्यो हो हामीले भोग्नै पर्छ। जातस्य हि ध्रुवो मृत्यु ध्रुवं जन्म मृतस्य च तस्माद् अपरिहार्यार्थे न शोकं कारयेद् बुधः। यो ध्रुव सत्यलाई न कसैले टार्न सक्यो न पुनः कसैले टार्न सक्छ। यो ध्रुव सत्य हामीले मनन गर्नै पर्छ, आत्मसात गर्नै पर्छ। मृत्यु सत्य भएको हुनाले हे प्राणी, तिमीले अब कसको चिन्तन गर्ने त यह लोकमा रहेर हो? अरू कुनै प्रकारका तत्त्वको चिन्तन हामीलाई चाहिएको छैन। विषय भनेको आज आउनेवाला तत्त्व हो, भोलि त्यो हामीलाई प्राप्त हुँदैन। भौतिक भनेको पनि आज हामीलाई प्राप्त छ, भोलि त्यो छोडेर जानुपर्छ, नाश हुनेवाला तत्त्व हो। अब चिन्तन कसको गर्ने भन्दा त्यही मृत्युको चिन्तन गर्ने। मृत्यु देवताको चिन्तन यदि तिमीले हर दिन गर्दै गयौ भने तिमीबाट अपराध हुँदैन अरे, वैराग्य आउँछ। किनकि हामीले मातापिताको देह पश्चात चारजनाको डोलेलाई लगाएर हामीले शमशान घाटमा मातापितालाई लिएर गएका हुन्छौँ। त्यो शरीर जल्दै गर्दा हामीमा एक प्रकारको वितृष्णा आउँछ, वैराग्य आउँछ नि हामीलाई शरीर जलेको दृश्य देख्दा। हो, त्यही प्रकारको वैराग्य तिमीले हर दिन चिन्तन गर्नु पर्यो। त्यही प्रकारको वैराग्यलाई तिमीले स्थायी बनाउनु पर्यो। त्यो स्थायी वैराग्य तिम्रो अन्तस्करणले स्वीकार गर्यो, तिम्रो शरीरले प्रयोग गर्न सक्यो भने बल्ल तिम्रो जीवन सुधार हुन्छ, नभए जीवन सुध्रिनेवाला छैन। हामीलाई विविध प्रकारका विकारले दुःख दिन्छ, विविध प्रकारका पीडाले दुःख दिन्छ, विभिन्न प्रकारका कष्टहरू हामीले सहेर हिँड्नुपर्छ। किनकि जन्म जन्मान्तरमा कैयौँ शरीर हामीले धारण गऱ्यौँ, त्यो कैयौँ शरीर व्यतीत हुँदै त्यही शरीरधारी प्राणीले गरेको कर्मको फल भोग्न अनि मोक्षको श्रेणी निर्माण गर्नको लागि यो शरीर आज हजुर हामीलाई प्राप्त भयो। अब यही शरीर लिएर फेरि लोभमा जागृत बन्छौ, क्रोधमय जीवन व्यतीत गर्छौ। केवल म खाउँ मै लाउँ सुख चय लबा मोजम गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरन दुर्बलहरू भन्ने भावलाई केवल तिमी लिएर अगाडि बढ्छौ भने अब जीवले मुक्ति होइन, जीव विविध प्रकारका नरकमा जानुपर्छ, सम्झाउनुहुन्छ भगवान। हिजो हामीले विविध प्रकारका शरीर धारण गऱ्यौँ, त्यो शरीरलाई लिएर चिन्तन गर्नु अरे। यो मानव शरीर लिनुभन्दा पूर्व त धेरै शरीर आयो नि हामीलाई, हिजो हामीले सुन्यौँ 20 लाख पटक एउटा जन्तुको रूपमा हामी परिणत बन्यौँ, फेरि 9 लाख शरीर धारण गरेर अनेकौँ प्रकारका कष्ट सहन गऱ्यौँ, 11 लाख शरीर धारण गरेर चराचुरुङ्गीको रूपमा हामी परिणत भएर गयौँ, अनि अन्ततोगत्वा 4 लाख शरीर धारण गरेर विविध प्रकारका दुःखले युक्त भएको मानव शरीर लियौँ, तर संस्कारले युक्त भएको, धर्मले जागृत भएको, कुल परम्परा राम्रो भएको घरमा मात्र एक पटक तिमीले जन्म लियौ। अब त्यो अवस्थामा तिमीले सात्विक बन्न सकेनौ, तद अवस्थामा तिमीले चिन्तन गर्न सकेनौ भने यहाँ कसैले केही सम्झाएर हुनेवाला छैन। हिजो हामी पशुपक्षीमा पनि परिणत बनेका थियौँ। वृन्दावन निवासी एकजना गुरुको कोटीमा मुसो दौडिएर आयो अरे। ध्यान गरिरहेका गुरुको कोटीमा उनी तपमय जीवन व्यतीत गरिरहेका थिए। त्यही तप गर्दा गर्दै त्यो आसन मुनि आएर दौडिँदै एउटा मुसा लुकेछ, लुक्न आयो, बडो आत्तिएर आएको थियो। गुरुलाई बडो आश्चर्य लाग्यो, लौ न के भयो तँलाई हे प्राणी, भन किन डराउँदै आएको छस् भनेर मुसालाई सोध्नुभयो। मुसोले के भन्यो होला? अरू केही भएको होइन गुरु, मलाई बिरालोदेखि डर लागेर बिरालोबाट बच्नको लागि, किनकि उसले आक्रमण गर्यो, बिरालोले आक्रमण गरेको हुनाले त्यही बिरालोबाट बच्नको लागि म हजुरको आसनमा लुक्न भनेर आएको हुँ भनेर उसले उत्तर दियो। बिचरा गुरुले के भने भने, तेरो कुनै इच्छा छ भने भन, म तँलाई सुखी हुने उपाय गरिदिन्छु, के इच्छा छ भन्दा अरू त के होइन, मलाई बिरालो मान्न मन छ भन्यो अरे। बिरालो भएपछि भाग्नु परेन, बिरालोसित डराउनु परेन। उसले के चिन्तन गर्यो, म बिरालो नै बन्न मन छ प्रभु, मलाई बिरालो बनाइदिनुहोस् न भन्यो। सिद्ध थिए गुरु, कमण्डलोबाट जल लिए मन्त्रणा गरे अनि मुसालाई छर्किदिए। तत्काल त्यो मुसा के बनिदियो, बिरालोको शरीर धारण गरेर दौडियो। अब बिरालोसित दौडिनु डराउनु परेन, भयभीत बन्नु परेन। एक दिन निर्धक्कताको साथमा ऊ यात्रा गर्दै थियो, तर यात्रा गर्दै गर्ने समयमा अब उसलाई कुकुरले फेला पार्यो। कुकुरले बिरालोलाई छोड्छ? फेरि आक्रमण भयो। अब बाँच्नको लागि कहाँ जाने उसलाई थाहा थियो, तिनै गुरुको शरणमा गएँ भने मेरो प्राण बच्छ, नभए प्राण यो कुकुरले मलाई बचाउन सक्दैन, अब म तिनै गुरुको शरणमा जान्छु भनेर दौडिँदै दौडिँदै फेरि त्यही कुटीमा गए। कुटीमा गएर गुरुलाई भन्यो, प्रभु मलाई बिरालोको शरीर होइन, अब त मलाई कुकुर बन्न मन लाग्यो। किन भन्दा अब कुकुरले आक्रमण गर्यो, मेरो प्राण बच्नेवाला छैन प्रभु, अब यदि चाहनुहुन्छ मेरो कल्याण गर्ने सोच हजुरमा छ भने मलाई कुकुर बनाइदिनुहोस्, किनकि बिरालोसित कुकुरसित डराउन नपरोस्। गुरुले पनि दया गरे, कृपा गरे, इच्छा त्यस्तै छ भने ठिकै छ, कुकुर भइजा भनेर अभिमन्त्रण गरिदिए, आशीर्वाद दिए। अब बिरालो के भयो? कुकुर भयो। कुकुर के हो? गाउँको शेर हो। हेर्नु, ग्राम सुकर भन्छ नि, हैन? गाउँको शेर हो नि कुकुर। अब कुकुरले कुकुरसित डराउनु परेन, ऊ निर्धक्कताको साथमा ग्राम सुकर भएर अगाडि बढ्न थाल्यो, दौडिन थाल्यो। कुनै प्रकारको डर थिएन, भय थिएन, चिन्ता थिएन। ऊ आफ्नो जीवनयापन गर्दै थियो। तर समय सधैँ एउटै रहेन। एक दिन ऊ यात्रा गर्दै गर्दै जाने क्रममा अब कहाँ प्रवेश गरेछ? वनभित्र प्रवेश गरेछ। अब कुकुरलाई कसले देख्यो? बाघले देख्यो। जब बाघले कुकुरलाई देख्न साथ आक्रमण गर्न थाल्यो अरे। बाघले कुकुरलाई देख्न सकेन, किनकि ऊ बाँच्नै सक्दैन, आक्रमण गरिहाल्छ, सम्बन्ध मिल्दैन। त्यही भएर उसले बाघले कुकुरलाई देख्यो भने उसले राख्दैन, त्यही भएर आक्रमण गर्न थाल्यो। फेरि उसले के चिन्तन गर्यो, अब म दौडेर त्यही गुरुकोमा जानुपर्छ, उनीहरूले मलाई बचाउँछन् भनेर फेरि दौडिँदै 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 कहाँ गयो? त्यही गुरुको शरणमा गयो। बिन्ती गर्यो, प्रभु यो कुकुरको शरीर पनि राम्रो रहेनछ, अब त मलाई बाघ बन्न मन लाग्यो भन्न थाल्यो। अब दिनुहोस् बाघको शरीर भने गुरुले इच्छा प्रकट गरे, दया गरे, कृपा गरे। अब कुकुरको शरीरलाई परिवर्तन गरेर गुरुले बाघ बनाइदिनु भयो। गुरुको अगाडि बाघको शरीर लिएको प्राणी छ। बाघ के हो? हिंसक जनावर हो, हिंसा वृत्ति उसमा जाग्छ।
अब गुरुको अगाडि बसेको हुनाले उसले के चिन्तन गर्न थाल्यो भने अब मुसाको शरीर प्राप्त गरेको मैले आज यो बाघको शरीर प्राप्त गरेको छु। अब बाघको शरीर प्राप्त गरेपछि कसैसित डर भएन, कसैसित भय भएन, अब मेरो जीवन सुखी बन्ने भयो। तर एउटै पीडा मलाई छ। अब के पीडा त भन्दा फेरि यिनी गुरुले मलाई मुसा बनाउँछन् कि भन्ने पीडा छ। उसले के चिन्तन गर्यो, अब फेरि गुरुले मलाई मुसा बनाउन सक्छन्, बरु मुसा बनाउनुभन्दा पूर्व नै मैले यिनलाई भ्याइदिन्छु भन्न थाल्यो। अब सकिदिन्छु। हिंसक प्राणी भएको हुनाले हिंसावृत्ति जाग्यो, त्यस्तै प्रकारको सोच आयो। अब उसले के चिन्तन गर्यो, गुरुलाई आक्रमण गर्ने चिन्तन गर्यो। गुरु त्रिकालदर्शी थिए, थाहा पाए, तत्काल कमण्डलोबाट जल अभिमन्त्रण गरेर त मुसा बन्न नै योग्य छस् भनेर फ्याँकिदिए। अब बाघ भएको शरीर तत्काल फेरि मुसा भएर दौडेर गयो। यो मुसा बिरालोको खेल होइन, यो त हजुर हाम्रो खेल। हामीले कहिले मुसाको शरीर लियौँ, कहिले कुकुरको शरीर लियौँ, कहिले बाघको शरीर पनि लियौँ होला। एवं प्रकारका विविध प्रकारका शरीर धारण गर्दै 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 आज यो अन्तिम शरीर मानव शरीर प्राप्त गरेका छौँ। यो मानव शरीर भनेको बाघको शरीर हो, बाघको शरीर हो नि। यो मानव शरीर के हो? मोक्षको सीढी निर्माण गर्नेवाला प्राणी हो। यो मानव शरीर मोक्ष प्राप्त गर्नेवाला साधन हो। अब यही साधन तिमीलाई प्राप्त हुँदा, यही शरीर तिमीलाई प्राप्त हुँदा केवल म खाउँ, मै लाउँ, सुख सैलबा मोजम गरौँ भन्ने भावलाई तिमीले अङ्गीकार गर्दै आफ्नो यो पवित्र र श्रेष्ठ शरीरलाई तिमीले नाश छौ भने, त्याग नष्ट गरेछौ भने अब यसले तिमीलाई बचाउन सक्दैन। हेर्नु, शास्त्रले तिमीलाई बचाउन सक्दैन। त्यही भएर साथी के गर्नु, राम्रो बनाउनु, सङ्गत कसको गर्नु, साधु सन्त महन्तहरूको सङ्गत गर्नु, अनुयायी बन्नु। राम्रो साथी र मित्र तिम्रो साथमा भयो भने ती राम्रो साथी अनि ती मित्रले तिमीलाई के गरिदिन्छन्, मार्ग प्रशस्त गरिदिन्छन्, राम्रो गन्तव्यमा हिँड्न सिकाइदिन्छन्। त्यही भएर साथी राम्रो चाहिन्छ। साथी राम्रो भयो भने उसले दुःख पाउँदैन, कष्ट पाउँदैन। अन्तिम क्षणमा अन्तिम दुःख प्राप्त गर्दा त्यो अन्तिम साथीले साथ दिन्छ अरे के, नभए दुःख पाइन्छ। नजिकको साथी को होला हाम्रो? घनिष्ठ मित्र। हाम्रो नजिकको घनिष्ठ मित्र कसलाई मान्नुहुन्छ? मातालाई, आमालाई कि बाबालाई? नजिकको साथी। साथी त धेरै बनायौँ होला है, कति साथी छन्, कति साथी छन्, तर हर दुःखमा साथ दिनेवाला, हर सुखमा साथ दिनेवाला हाम्रो घनिष्ठ मित्र भनेको एउटै हुन्छ। त्यो एउटै साथीको चिन्तन हजुर हामीले गर्न पुग्यौँ भने उसले कहिल्यै पनि पीडा भोग्दैन। हजुर हाम्रो घनिष्ठ मित्र, घनिष्ठ साथी भनेको आत्मैव बन्धु सर्वत्र। हजुर हाम्रो आत्मा हो नजिकको साथी भनेको। हजुर हाम्रो यो आत्मा घनिष्ठ मित्र हो। यसले हजुर हामीलाई साथ दियो भने हिँड्न सक्छ, यसले हजुर हामीलाई साथ दियो भने भोजन दिलाइदिन सक्छ, दृष्टि देखाइदिन सक्छ, यी विविध प्रकारका कर्ममा सहभागी बनाउन सक्छ। यदि यो आत्माले हजुर हामीलाई साथ दिएन भने, यसले साथ छोडिदियो भने अब चारजनाको डोले चाहिन्छ उठ्नको लागि। हिँड्न पनि सक्दैन, बोल्न पनि सक्दैन, देख्न पनि सक्दैन, ऊ कुनै प्रकारको कर्म गर्न सक्दैन। त्यही भएर हे प्राणी, आत्मैव बन्धु, तिम्रो नजिकको बन्धु भनेको त तिम्रो आत्मा हो। आत्माले नै तिमीलाई संरक्षण गरेर राख्ने हो। अन्य देखिएका जति पनि पात्रहरू छन् ती दुई दिनका लागि हुन् भनेर सिकाइदिएको छ। माता भन्छौ वा पिता भन्छौ वा पति र पत्नी भन्छौ वा बन्धु बान्धव, कुल कुटुम्ब, इष्टमित्र, छरछिमेक, यी सारा वस्तु के हुन्? यी दुई दिनका लागि देखा परेका हुन्। यिनीहरूले अन्तिममा साथ दिने होइन, यिनीहरूले अन्तिममा साथ दिन सक्दैनन् अरे। जगत के हो? स्वार्थमय जगत हो। यो अन्तिममा साथ दिनेवाला यी प्राणी होइनन्। अब छिमेकीको घरमा कस रोग आयो, कुनै पात्रलाई, कुनै सदस्यलाई कुनै रोगले आक्रमण गर्यो, मृत्युशय्यामा लडे भनेर थाहा पाएपछि अनि भेट्नको लागि एक दिन आउनेवाला प्राणी हुन् अरे। एक दिन आउने न हो, एक दिन आउने होइन बन्धु बान्धव कुल कुटुम्ब भने।
मृत्युशय्यामा लडेपछि अब पानी निल्नको लागि गाह्रो छ, हैन? पानी पिउनको लागि गाह्रो हुन्छ नि, अब पानी पिउनको लागि गाह्रो छ, अनि त्यो खानै नसक्ने वस्तु बोकेर आउँछ। संसार भनेको त यही हो नि, जगत भने यही होइन। पानी निल्न नसक्ने अवस्थाका प्राणीले अब कहाँबाट खाने वस्तु? जगत भनेको यो हो, हेर्नु, संसार भनेको यो हो। संसारको धर्म, जगतको धर्मले हामीलाई शान्ति दिँदैन। त्यही भएर आत्मैव बन्धु, तिम्रो आत्माको चिन्तन गर, तिम्रो आत्मालाई तिमीले साक्षात्कार गर। त्यही आत्मा के हो? ईश्वर हो, त्यो बिग्रिँदैन कहिले पनि। त्यही नबिग्रिनेवाला आत्माले के गरिदियो? हजुर हामीलाई बिग्रिनेवाला शरीरलाई चलाएर अगाडि बढाइदियो। कसरी सम्भव भयो होला यो? बिग्रिनेवाला शरीरमा नबिग्रिनेवाला आत्मा आएर बस्यो। दुध बिग्रिन्छ, हैन? दुध बिग्रिनेवाला वस्तु हो, 4 दिन प्रयोगमा ल्याइएन भने त्यसलाई फ्याँक्नुपर्छ। त्यो दुधलाई हामीले बिगारिदियौँ वा जमाइदियौँ भने दही बनिदिन्छ। त्यो पनि 4 दिन बढी राख्यौँ भने लगेर फ्याँक्नुपर्छ। त्यो दहीबाट मन्थन गऱ्यौँ, त्यसबाट एउटा नहुनेवाला वस्तु आउँछ। त्यो नहुनेवाला वस्तुलाई पनि 4 दिन हामीले त्यसै राखिदियौँ भने त्यो पनि लगेर फ्याँकिदिनुपर्छ। हेर्नु, त्यो खान योग्य बन्दैन। त्यही नहुनेवाला तत्त्वलाई अब अग्निको माध्यमद्वारा, अग्निको साथद्वारा खारिएर निकालिएको जुन तत्त्व छ, त्यो तत्त्व वर्षौँ दिनसम्म बिग्रिनेवाला छैन। हो, त्यो घिउ जुन कहिल्यै पनि नबिग्रिनेवाला घिउ हो, त्यो भनेको आत्मा हो, त्यही भनेको ईश्वर हो। अनि दुध भनेको हजुर हाम्रो शरीर हो, यो बिग्रिन्छ। त्यो आत्मा भनेको घिउ हो, त्यो बिग्रिनेवाला तत्त्व छैन। त्यही भएर त्यो घिउलाई तिमीले के चिन्तन गर, यही ईश्वर रहेछ भनेर चिन्तन गर। किनकि सत्यले हामीलाई छोड्दैन, सत्यले हामीलाई ढाँट्नेवाला छैन। हर प्रकारले हजुर हामीले मातापितालाई छल्यौँ होला, बन्धुबान्धव कुल कुटुम्बादिलाई छल्यौँ होला, अन्य कति कति पात्रहरूलाई छल्दै छल्दै ढाँट्दै ढाँट्दै हिँड्यौँ होला, तर सत्यलाई हजुर हामीले कहिल्यै पनि छल्न सक्दैनौँ। त्यो सत्य भनेको के हो? घिउ हो। त्यो सत्य भनेको के हो? ईश्वर हो। त्यो ईश्वरले भोलि गएर हजुर हामीलाई छोड्नेवाला छैन। त्यही भएर सत्यमा रख भनेको। सिसाले कहिले ढाँट्छ र हामीलाई? ऐनाले ढाँट्नेवाला छैन। हेर्नु, जति नै हामीले नक्कल गरे पनि, जति साधनको प्रयोग गरे पनि त्यो सिसाले जे हो त्यही देखाइदिने हो। सिसाले कहिल्यै पनि ढाँट्नेवाला छैन। त्यो सिसा भनेको के हो? ईश्वर हो। त्यही सिसालाई ईश्वर मान अनि चिन्तन गर्दै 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 अगाडि बढ, पक्कै पनि तिम्रो जीवन सफल बन्छ, आत्माले शान्ति पाउँछ, जगत पनि सुमधुर बन्छ, भविष्य उजागर, वर्तमान सहज भएर अगाडि बढ्छ। अब यस्तो प्रकारको तात्विक कर्महरूलाई तिमीले अगाडि बढायौ भने अवश्य पनि तिमीले मुक्ति प्राप्त गर्छौ, मोक्ष प्राप्त गर्छौ। मोक्ष हुनको लागि ज्ञान पाक्नुपर्छ भन्यौँ हामीले सुन्यौँ। केवल एकपटक सुनेको भरमा हामीले मोक्ष पाउँदैनौँ। हेर्नु, जस्तै खिया लागेको फलाम भए पनि, जस्तै खिया लागेको फलाम भए पनि त फेरि चम्किलो बन्न सक्छ। त्यसलाई हामीले घोट्न थाल्यौँ, रगड्न थाल्यौँ भने त्यो खिया हट्न सक्छ अनि त्यसले ठुलै अन्य कुनै काम गर्न सक्नेवाला त्यो एउटा साधन बन्छ। त्यस्तै प्रकारले हजुर हाम्रो हृदयमा रहेको विकारलाई हजुर हामीले त्यस्तै प्रकारले घोटेर फ्याँक्न सक्यौँ भने हामीले श्रवण गरेको ज्ञान स्थायी बन्छ। त्यसले ठुलै प्रकारको मार्ग, ठुलै प्रकारको धामलाई प्राप्त गर्छ। त्यही भएर शास्त्रले हामीलाई सिकाउँछ, हे प्राणी, यावत स्वस्थमिदं कलेवर गृहं यावत् स दूरे कथा। हे प्राणी, यो शरीर नाशवान हो, है, अस्थिर हो नि शरीर, स्थिर छ र कसैको शरीर स्थिर छैन, अस्थिर हो, नाशवान हो। हर कुनै पनि समयमा यसले पृथ्वीको लाई शय्या बनाउन सक्छ। भोलि गएर पृथ्वी जल तेज वायु आकाशले आफ्नो तत्त्वलाई लिएर गयो भने यो शरीर उठ्न सक्दैन। तत् कारणले यो अस्थिर शरीर, यो नाशवान शरीर भएको हुनाले अब के गर तिमीले? धर्मको साधन गर, कर्मको साधनको खोजी गर, तर गर्ने समयमा भने बुझेर कर्म गर। बुझेर पनि गर्नुपर्छ। हामीले नबुझे नबुझे गऱ्यौँ भने त्यसले हामीलाई फल दिँदैन। जति गरिन्छ चाहे थोरै किन नगरियोस्, तर बुझेर सात्विक भएर अत्यन्त निष्ठाले युक्त भएर कर्म गर्यो भने बल्ल त्यसले फल प्राप्त गर्छ।
नभए सुनेर पनि हामीलाई मुक्ति छैन। श्रवण त गऱ्यौँ तर बुझिएन भने के गर्ने? अन्तस्करणको विकारलाई फ्याँक्न सकेनौँ भने त अर्थ छैन। त्यही भएर तिमीले के गर, तिमीले स्नान गर, सन्ध्या गर, तप गर, योग गर, तर के को लागि? मूलाधारदेखि रहेको चक्रलाई यो मणिपुरमा, यो ब्रह्मरन्ध्रमा लगेर राखेर अब योगमय जीवनको माध्यमद्वारा ईश्वरको चिन्तन गर्ने शक्तिको साधनको खोजी तिमीबाट भयो भने बल्ल तिमीमा शान्ति आउँछ। नभए कहाँ दौडिएर के हुन्छ र? जहाँ दौडे पनि केही छैन, केही हुनेवाला छैन। सात्विक भएर इहलोकमा नै रहेर, घरमा नै रहेर कर्म तिमीबाट हुन्छ भने त्यो कर्मले तिमीलाई पक्कै पनि मुक्ति दिन्छ। त्यही भएर कर्म राम्रो गर्नु, पालो सबैको आउँछ। हिँडिरहेको कमिलालाई चराले टिप्छ अरे, हैन? चराले टिपेर उनीहरूलाई खाइदिन्छ। फेरि त्यो चरालाई लानेवाला पनि त त्यही कमिला बन्छ। फेरि चरालाई दौडाउनेवाला पनि त फेरि पछि गएर कमिला नै अगाडि आउनु पर्छ। त्यही भएर हे प्राणी, तिमीले पालो सबैको आउने भएको हुनाले आज दया माया ममता करुणामा मात्रै सीमित बन्ने होइन। अब शरीरलाई संरक्षण गर अनि शरीरलाई राम्रो मार्गमा लगानी गर्यौ भने पक्कै पनि तिम्रो उद्धार हुन्छ। त्यो उद्धार हुनबाट तिमी चुक्नु पर्दैन। तिमीलाई अहिले अवसर छ, हामीलाई त है मणि छ नि हाम्रो हातमा, शास्त्र छ, मणि छ। यो अवसरलाई हामीले चुकाउन पुग्यौँ भने त यसले ठुलै दुःख दिन्छ। हेर्नु, मौका चुक्यो कि मान्छेको, चुक्यो सफलता पनि, त्यो मौका फेरि फर्कन्न जति जोड गरे पनि। आएको मणिलाई हामीले चिन्न सकेनौँ भने केही लाग्दैन। एउटा व्यापारी थियो अरे के, हेर्नुहोस्, बिचरा त्यो व्यापारीले धर्म पनि गर्थ्यो, यज्ञ पनि गर्थ्यो, अनुष्ठान पनि गर्थ्यो, अनि एउटा सिद्ध बाबाको सेवा गर्थ्यो। त्यो सिद्ध बाबालाई खुसी बनाएको थियो। अनि त्यो सिद्ध बाबासित उसले के बिन्ती गरे रे भने, हे गुरु मलाई मणि दिनुहोस् न, मणि पनि पारस मणि दिनुहोस्। किनकि फलामको व्यापार गर्नेवाला व्यापारी थियो। उसले के चिन्तन गर्यो, मसित भएका फलामहरूलाई यो पारस मणिले स्पर्श गरिदियो भने सुन बन्छ, सुन भन्यो भने मेरो जीवन सफल बन्छ। अब गुरुसित यही मणिको याचना गर्छु भनेर त्यो व्यापारीले मणि माग्यो। गुरुलाई खुसी बनाएका थिए, गुरुले पनि मणि हातमा दिए, तर कति दिनको लागि? केवल 7 दिनको लागि प्रदान गरेका थिए। 7 दिनभन्दा बढी मणि राख्न पाउँदैनौ भनेर उपदेश गरे। हुन्छ भन्यो। त्यो व्यापारीले हातमा मणि लिएर आयो अनि उसले के चिन्तन गर्न थाल्यो भने, अहिले मेरो यो गोदाममा यतिका फलाम छन्, यसलाई मात्रै छोइदिएर हुँदैन, अझै यति नै मैले फेरि आयात गर्न सकेँ भने डबल सुन हुन्छ, त्यो डबल सुन भयो भने मलाई युगौँ युगसम्मलाई पुग्छ भनेर त्यो मणि त्यसै राखेर आफ्ना कर्मचारीहरूलाई फलाम आयात गर्नको लागि पठायो अरे। ल जाऊ फलाम किनेर ल्याऊ भनेर पठायो। अनि ती कर्मचारीहरू गए, यहाँबाट कलकत्ता पुगे अरे। कलकत्ता पुगेर फलाम लोड गर्नको लागि कति दिन लाग्यो? जान 2 दिन व्यतीत भएर गयो, अनि लोड गर्नको लागि 1 दिन, अनि त्यहाँबाट फर्केर आउनको लागि अर्को 2 दिन, 5 दिन त व्यतीत भइसक्यो। बल्ल बल्ल स्टेसनमा फलाम आइपुग्यो। तैपनि त्यो सेठले के सोध्यो, त्यो व्यापारीले के सोच्यो भने, अब यही स्टेसनमा मैले मणिद्वारा स्पर्श गरेँ भने त चोरी हुन्छ, यहाँ डकैती हुन सक्छ, सुनको डकैती हुन सक्छ। अब यसलाई येन केन प्रकारेण मैले आफ्नो गोदाममा लगेर भित्राउनु पर्छ, अनि बल्ल मणिले स्पर्श गर्छु भन्न लाग्यो। अब स्टेसनबाट त्यो फलाम ओसार्दा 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 अब रात्रिको 12 व्यतीत भएर गयो। हेर्नु, 6 दिन सकियो, 6 दिन पुरा भयो। 7 दिन, 6 दिन पुरा भइसकेपछि अब सातौँ दिनको प्रवेश भयो। रात्रिको 12 बजेसम्म उसले त्यो फलामलाई लगेर अब ओसार्दै थियो, थन्काउँदै थियो। अनि त्यही समयमा के भयो, अब फेरि त्यो सिद्ध पुरुष बाबा आए, लौ ल्याउ मेरो मणि भन्न थाले। तिमीलाई दिएको अवधि सकियो, 7 दिनको अवधि दिएको हुँ, 7 दिनमा जति फलाम थियो त्यतिलाई छोइदिएको भए जीवन बन्थ्यो। झनै लोभ तिमीमा जाग्यो, लालच जाग्यो, अझै डबल जम्मा गर्ने इच्छा जाग्यो, त्यसैले तिमीले मणिले स्पर्श गर्न सकेनौ। अब मणि तिम्रो हातमा 1 सेकेन्ड पनि रहँदैन भनेर गुरुले खोसेर लानुभयो। बिचरो पहिले नै जति थियो त्यसैमा नै स्पर्श गरिदिएको भए जीवन बन्थ्यो।
त्यस्तै प्रकारले हजुर हामीमा पनि के जागेको छ, आज मणिरूपी शास्त्र हाम्रो हातमा छ, यो मणिरूपी मानव शरीर पनि हामीलाई प्राप्त भएको छ। यसले के गरिदिन्छ? यसले सुवर्ण बनाइदिन्छ। यो शास्त्रले यो सुवर्ण बनाउँछ भन्ने जान्दा जान्दै पनि, देख्दा देख्दै पनि नजाने जस्तो, नदेखे जस्तो, नबुझे जस्तो जीवात्माले गर्छ भने अब त्यो जीवात्मालाई न शास्त्रले केही गर्न सक्छ न गुरुले नै केही गर्न सक्छन्। रिठ्ठा रोपेर कागतीको याचना गर्न थाल्यो भने जीवात्माले पाउनेवाला छैन। जे चाहियो त्यहीको बिरुवा रोप्नु पर्यो। त्यस्तै प्रकारले शास्त्रले पनि हामीलाई धेरै प्रकारले सिकायो, हे प्राणी जीवन राम्रोसित बिताऊ, जीवन सत्सङ्गमय जीवन व्यतीत गर, तिम्रो जीवन सफल बन्छ। यदि मृत्यु पश्चात यदि मृत्यु भइहाल्यो भने अब सत्सन्ततिद्वारा राम्रो संस्कार पनि हुनुपर्छ। त्यो संस्कार भयो भने ऊ नराम्रो मार्गमा जाँदैन। हिजो हामीले सुन्यौँ है, बब्रुवाहन नाम गरेका राजाले सुदेव नाम गरेको वैश्यको और्धदेह कर्मको माध्यमद्वारा उद्धार गरेको प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। अब त्यस्तै प्रकारले एउटा अज्ञात व्यक्तिले अज्ञात व्यक्तिको लागि गरिदिएको यज्ञ अनुष्ठानले त उसले मुक्ति प्राप्त गर्यो भने अब आफ्नै गृहमा रहेर आफ्नै सन्तानद्वारा निष्ठाको साथमा कष्टको साथमा यज्ञ सम्पन्न भयो भने अब ती माता पिताले प्रेत भएर दौडिनु पर्दैन। यो शङ्का लिनु हुँदैन, किनकि शङ्का लियो भने त्यो फलदायी बन्दैन रे। त्यही भएर शङ्का नलिकन विश्वस्त बन्दै यज्ञलाई अगाडि बढाउनु, किनकि यज्ञ भनेको कहिल्यै पनि।